सर्वप्रथम यहाँहरू सबैमा स्वीकार्नुहोस्, जय नेपालको न्यानो अभिवादन, जय नेपाल।
जय नेपाल।
आज एउटा शङ्का प्रधानमन्त्रीको कारणले गर्दा आज देशभरि 6743 ठाउँमा आज नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ता वडा वडामा निक्लिएको छ। आज यो शङ्का प्रधानमन्त्रीले आफ्नो शङ्कामा आएर जुन प्रतिनिधि सभा मार्फत आफू प्रधानमन्त्री भइयो, त्यही प्रतिनिधि सभालाई भङ्ग गर्दै आफ्नो असंवैधानिक कु गरेको छ र यो कु विरुद्ध हामी सबैजना यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले यो पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एक हुँदाखेरि तपाईँहरूले विचार गर्नुभएको थियो होला, तत्कालमा एमालेका तपाईँका जनताका बहुदलीय जनवादलाई मान्ने आदर्श मान्नेहरूलाई सोचेर यो पार्टी एक गरेको थिएन। माओवादीमा जनयुद्धमा लागेका अन्न भङ्ग भएकाहरूलाई सोचेर यो पार्टी एक गरेको थिएन। यो पार्टी एक गरेको एउटै कारण थियो, कुनै सिद्धान्त मिलेर होइन, एउटै कारण दुईजना नेतालाई आलो पालो प्रधानमन्त्री बन्नु थियो, त्यही कारणले मात्र यो पार्टी एक भएको थियो। र आज 1.5 वर्ष अगाडि तपाईँहरूले एउटा कुरा सम्झिनुहोस्, माधव कुमार नेपालले संसदमा भनेको, मेरो देश डुबिरहेको छ, कोही माझी आएर बचाइदेऊ। माधव कुमार नेपाललाई 1.5 वर्ष अगाडि थाहा थियो पीएम केपी ओलीले यो देश डुबाउने छ भन्ने कुरा। के हेरेर बसिनु भएको त्यो बेलामा? अहिले आएर बाटोमा माइती घरमा आएर हामी यहाँ छौँ भनेर बोल्न देखाउन आउनुभएको छ। आदरणीय दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, यो आफूलाई सर्वहारा वर्गको सरकार भन्ने यो कम्युनिस्ट सरकारले हिजो मधेसको छोरा राजु सदा जनकपुरको अस्पतालमा स्लाइन नपाएर चट्पेर मर्दाखेरि त्यो राजु सदालाई यो कम्युनिस्ट सरकारले एउटा स्लाइन दिन सकेन। धनमाया गुरुङ, स्याङ्जाको धनमाया गुरुङ सास फेर्न गाह्रो हो भनेर पोखराका हस्पिटलमा गएर उपचार गर्न जाँदाखेरि कोरोना भनेर लिन मानेनन्। जब कुनै एक हस्पिटलले लियो तब तपाईँलाई 1 लाख डिपोजिट गर्नुहोस् अनि मात्र उपचार सम्भव हुन्छ भन्यो। 1 लाख रुपियाँ जो गर्नलाई खोज्दा खोज्दा ट्याक्सीमै मृत्यु भयो। यो धनमाया गुरुङ चिन्दैन यो कम्युनिस्ट सरकारले। अर्कोतिर जानै पर्दैन। किर्तिपुर हेर्नुहोस्, सूर्यबहादुर तामाङ 5-6 दिनदेखि खान नपाएर भोकै मर्यो, सिर्फ एउटा नाम्लो हातमा लिएर मर्यो। यो सूर्यबहादुर तामाङको भोकलाई चिन्दैन यो कम्युनिस्ट सरकारले, सूर्यबहादुर तामाङको पेटलाई चिन्दैन यो कम्युनिस्ट सरकारले। र यो आफूलाई सर्वहारा वर्गको चाहिँ सरकार भन्छ। हेर्नुहोस् राष्ट्रिय योजना हेर्नुहोस्, बुढी गण्डकी 1200 मेगावाटको हिजो हामी स्वदेशी पुँजीले नै बनाउँछौँ भनेर हामीसँग हामीले प्रत्येक डिजेल र पेट्रोल हाल्दाखेरि हामीले 1 लिटर पेट्रोल हाल्दाखेरि सुरुमा 5 रुपियाँ हामीसँग उठाएको थियो र पछिल्लोचोटि 10 रुपियाँ उठायो। हामीले अहिले पनि हामी पेट्रोल हाल्दाखेरि 1 लिटर हाल्दाखेरि 10 रुपियाँ चाहिँ हामी तिर्छौँ यो सरकारलाई। तर यो सरकारले गर्यो के? यो सरकारले सुटुक्क लाएर चिनको एउटा विवादास्पद गेजुवा भन्ने कम्पनीलाई यो बुढी गण्डकी बनाएर खा भनेर दियो। यहाँभन्दा भ्रष्टाचार अहिले कहाँ छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले याद गर्नुहोस्, यो कुनै तपाईँहरूको यो अहिले यो कमरेड बादलले 1.5-2 महिना अगाडि एकजना पत्रकारले सोधेको थियो, गृहमन्त्रीज्यू देशमा हत्या, बलात्कार, हत्या, हिंसा बढिरह्यो, के गर्नुहुन्छ भन्दाखेरि उहाँको जवाब सुन्नुहोस्। उहाँको जवाब अमेरिकामा पनि बढिरहेको छ, विकसित राष्ट्रमा पनि बढिरहेको छ, युरोपियन सङ्घमा पनि बढिरहेको छ अरे। यही जवाब सुन्नको लागि कम्युनिस्टलाई हामीले सत्तामा पुर्याएको हो? पक्कै पनि होइन। तपाईँहरूले याद गर्नुहोस्, हाम्रो चुनावमा हाम्रो यो पीएम केपी ओलीले हामीलाई देखाएको सपना, हामीलाई घर घरमा धारा आउँछ भनेर सपना देखाएनन्। हामीलाई सपना के देखायो त भन्दाखेरि घर घरमा त ग्यास पाइप आउँछ भनेर सपना देखायो। आयो सपना, एकदम ठुलो सपना लाग्यो जनताले, वाह क्या राम्रो सपना पीएमको भनेर सत्तामा पुर्याइदिए। पानी धाराको पानीको कुरा गरेनन्, पानी त पानी हिन्द महासागरमा समुद्रमा जहाज चलाउने सपना देखाइदियो यो सरकारले। यो सरकारले बाटो छेउछेउमा रेल कुदाइदिन्छ भनेर सपना देखाइदिएर यसरी भोट लिए। आज यी सपना कहाँ छन् यसको प्रश्न हामी यसको एक एक हिसाब गर्छौँ। हामी अहिले तपाईँहरूलाई मैले स्मरण मात्र गराएको हुँ। र अहिले भन्दैछ देशमा तानाशाह, केपी तानाशाह निक्लिसकेको छ। खबरदार, नेपालमा नेपाली काङ्ग्रेस रहन्जेल कोही तानाशाह निक्लिन सक्दैन, तपाईँहरू याद गर्नुहोस्। र अहिले यो हाम्रो अब अन्तिममा पुगिसकेँ र तपाईँहरूले याद गर्नुहोस्, केपी ओली सरकारले तानाशाह भन्छु भनिरहेछ। नेपाली काङ्ग्रेस त्यो पार्टी हो हिजो भरुवा बन्दुक बोकेर दूर दराजमा चाहिँ ड्युटी गर्ने पुलिसलाई अचानक राति गएर एसएलआर एसएमजीले आक्रमण गरेर हत्या गर्ने नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस डाइरेक्ट महेन्द्रको गाडीमा बम हान्ने पार्टी हो। नेपाली काङ्ग्रेस कोही निमुखा शिक्षक, विद्यार्थी र व्यापारीलाई अपहरण गर्ने होइन। नेपाली काङ्ग्रेस उडिरहेको हवाई जहाज अपहरण गरेर आफ्नो हात हतियार किन्नलाई उडिरहेको जहाज अपहरण गर्ने पार्टी हो। यो कुरा सम्झाउँदै म यहाँबाट मेरो त्यो मञ्चको यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।